बाआमाको पनि चाहिँ आर्थिक स्थिति पनि त्यति राम्रो थिएन, नहुँदा अब कसरी अगाडि बढ्ने, प्लस टूसम्म त पढियो, त्यसपछि फर्दर स्टडी कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ आर्थिक पाटो चाहिँ कसरी जुटाउने भन्ने सन्दर्भमा चाहिँ हुन थाल्यो, थप छलफल हुन थाल्यो। अनि त्यति बेला फेरि माहौल के थियो भने 63तिर जनआन्दोलनपछि सम्पूर्ण युवाहरू विदेशतिर भासिने चाहिँ प्रचलन थियो, पढेर के नै हुन्छ र भन्ने भाष्य पनि थियो त्यति बेला। अनि बाआमाले मेरो मन अन्तस्करणमा पनि के आयो भने चाहिँ अब खोइ थप पढेर के नै होला र भन्ने र विदेशतिर जानुपर्छ कि हो भन्ने सन्दर्भ पनि आउँथ्यो, मनमा निकै आउँथ्यो। हेर्नुहोस्, गाउँका दाजुभाइमा पढ्ने त म एक्लै थिएँ, अनि कसरी चाहिँ तपाईँको उत्साह हुन्छ कि उत्प्रेरणा हुन्छ कि पढेर के हुन्छ भनेर। अनि त्यो मनभित्र चाहिँ के आयो त्यसरी म पढ्न पर्छ, आजको यो स्थानमा चाहिँ आउँछु भनेर पनि पढेको होइन, पढ्दै जाउँ गर्दै जाउँ के कहाँसम्म पुगिन्छ भनेर त्यसरी पढेँ। अनि प्लस टूमा राम्रो श्रेणीमा आयो। अनि हजुरको त्यसपछि ब्याचलर पढ्ने सन्दर्भमा बिचमा मैले चाहिँ जब पनि गर्न थालेँ। बाआमाको आर्थिक उपार्जनले मात्रै हुन सकेन भनेर पार्ट टाइम जब चाहिँ गर्न थालेँ। 7,000बाट 5,000बाट थालेको मैले त्यति बेला जब 65-64 सालमा। अनि आफूलाई भर्ती गर्न थालेँ। त्यसपछि ब्याचलर चाहिँ सक्दा नसक्दै साथीभाइहरूले अब्बल स्थान चाहिँ देखेको भएर त तिमी त लोकसेवातिर जाऊ यार भनेर चाहिँ उत्प्रेरणा दिन थाले 65 सालतिरै। अनि मैले करिब करिब ब्याचलर सकेर ब्याचलरमा पनि मेरो उत्कृष्ट डिभिजन आयो। आइसकेपछि ब्याचलर सकिसकेपछि अब लोकसेवातिर लाग्नुपर्छ भनेर चाहिँ साथीहरूले निकै जोडबल दिन थाले। अनि मैले हुन्छ नि त ट्राई गरौँ भनेर अब चाहिँ मैले खरदारबाटै नेपालको चाहिँ निजामती सेवाको प्रथम खुड्किलो भनेको खरदार हो, खरदारबाट नै सुरु गरेँ। पढाइ हुर्काइ सबै गाउँमा नै भयो। ओरस्टे त्यति बेला साबिक चाहिँ ओरस्टे गाविस थियो। दिव्य प्रकाश मावि चाहिँ मेरो स्कुल हो। 2058 सालको मेरो एसएलसी हो, 58 सालमा एसएलसी थिएँ। त्यति बेला अब सानैदेखि भन्नुपर्दाखेरि म अलि दलित समुदायबाटै पनि बिलङ गर्ने हिसाबले भन्दाखेरि हाम्रो बाआमाको कुनै व्यावसायिक पेसा कुनै पनि थिएन। सामान्य नर्मल कृषि पेसाबाट उहाँहरूले मलाई पढाउनु भयो, हुर्काउनु भयो। आफू अशिक्षित भए पनि मलाई पढाउनु पर्छ भनेर चाहिँ यहाँसम्म पुर्याउनु भयो। सायद त्यति बेला 2058 सालको एसएलसीमा त्यो ओरस्टे गाविसबाटै चाहिँ प्रथम श्रेणीमा फर्स्ट डिभिजनमा चाहिँ पास हुने चाहिँ म नै एक्लो विद्यार्थी हो दलित समुदायबाट। अनि त्यति बेला मलाई चाहिँ गाविसले चाहिँ पुरस्कृत पनि गरेको थियो, दलित समुदायबाट प्रथम हासिल प्राप्त गर्ने भनेर विद्यार्थी भनेर त्यसरी गाउँपालिकै डुलाएको थियो। एकदम चाहिँ त्यति बेला धेरै स्मरण आउँछ अहिले चाहिँ भन्नुपर्दाखेरि। डिग्री पनि पढ्दै अनि एकता लोकसेवालाई पनि पढाउँदै चाहिँ पटक पटक 15-20 पटक त मैले 20-25 पटक भनौँ अहिलेसम्म आउँदाखेरि मैले लोकसेवामा पढ्दै पढ्दै चाहिँ सङ्घर्ष गर्दै आइरहेको छु। र गाउँका म भाइ बहिनीहरूलाई पनि के भन्न चाहन्छु भने मेहनत गर्नुपर्छ, प्रतिफल चाहिँ हामीले चाँडै नै खोज्छौँ। मेरो 15 वर्षको चाहिँ लगानी छ यसमा, 15-17 वर्षको चाहिँ लगानी छ भनेपछि तत्कालको तत्काल चाहिँ प्रतिफल हामीले खोज्न हुँदैन, मेहनत गर्दै जानुपर्छ। म यो दलित समुदायबाट चाहिँ पनि आएको हुनाले मैले सम्पूर्ण चाहिँ दलित भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने मेहनत त अझै पनि छ, म गर्दैछु, सहसचिवको खुड्किलो छ, अझै म पढ्दैछु, मेहनत अझै पनि गर्दैछु होइन, मेहनत गर्न छोड्न हुन्न होइन। सम्पूर्ण भाइ बहिनीहरूलाई म उत्प्रेरणा चाहिँ स्वरूप पनि होस् भनेर मैले चाहिँ यो भिडियो प्रकाशित गर्दैछु। र गाउँका भाइ बहिनीहरूलाई पनि म भन्छु, विदेश विदेश नभन, स्वदेशमा पनि चाहिँ केही गर्न सकिन्छ। हाम्रै विभिन्न अहिले त क्लस्टर छ होइन, सीमान्तकृत वर्गको लागि दलित समुदाय लगायत ती विभिन्न चाहिँ क्लस्टरहरू चाहिँ मा पनि विज्ञापन खुलेको हुन्छ। त्यसमा चाहिँ भाइ बहिनीहरूले पढेर आफूलाई माझेर नेपालमा केही गर्न सकिन्छ, खालि विदेश विदेश चाहिँ नभन भनेर मैले चाहिँ यो पनि सन्देश दिन चाहन्छु। र मेरो यो दौरानमा मेरा अहिले बाआमाहरू हुनुहुन्न, जो चाहिँ अहिले मैले दुवैलाई चाहिँ मैले गुमाइसकेँ।
उहाँहरूले यहाँसम्म मलाई चाहिँ उत्प्रेरणा नदिएको भए, मलाई चाहिँ यहाँसम्म नपढाइदिएको भए म यो स्थानमा आउने थिइनँ होइन। अहिले मैले अहिले यो ठाउँमा आए पनि मैले बाबाआमालाई केही गर्न सकिनँ, मेरो चाहिँ उन्नति प्रगति त देख्न सक्नु भएन। यो पाटो चाहिँ मलाई एकदम दुःख लाग्छ, कहिलेकाहीँ सम्झिन्छु होइन। अहिले पनि बाबाआमाहरू भइदिएको भए मेरो सुखहरू देख्नुहुन्थ्यो होला, प्रगति देख्नुहुन्थ्यो होला होइन। यो भन्दाखेरि अलिकति भावुक पनि चाहिँ भइन्छ। आफ्ना चाहिँ सन्तानको खुसी देख्न चाहिँ पाउनु भएन, यही दुःख लाग्छ होइन। र अझै पनि अब सङ्घर्ष त अझै पनि छन्, भविष्यका अझै यत्र चाहिँ जिन्दगी बाँकी छ, सङ्घर्ष अझै पनि गर्दैछु, माथिल्लो माथिल्लो पोस्टमा जानको लागि सङ्घर्ष गर्दैछु। र सम्पूर्ण भाइ बहिनीहरूलाई लोकसेवाप्रति, सरकारी जागिरप्रति चाहिँ यहाँहरूले चाहिँ आफ्नो चाहिँ इच्छा देखाउनुहोस्। हामीलाई अहिले सरकारले पनि चाहिँ हामीलाई ग्राह्यता दिएको छ भन्न चाहेँ। सम्पूर्ण नमस्कार छ। म बुद्धिराज बसेल, मेरो जन्म ठाउँ चाहिँ स्याङ्जा जिल्ला बिरुवा गाउँपालिका वडा नम्बर 4 हो। म खास गरी दलित समुदायबाट बिलङ गर्छु। म 2042 साल जेठ 9 गते जन्मिएको हो। खास गरी मेरो पढाइ हुर्काइ सबै गाउँमा नै भयो। ओरस्टे त्यति बेला साबिक चाहिँ ओरस्टे गाविस थियो। दिव्य प्रकाश मावि चाहिँ मेरो स्कुल हो। 2058 सालको मेरो एसएलसी हो। 58 सालमा एसएलसी दिएँ। त्यति बेला अब सानैदेखि भन्नुपर्दाखेरि म अलि दलित समुदायबाटै पनि बिलङ गर्ने हिसाबले भन्दाखेरि हाम्रो बाआमाको कुनै व्यावसायिक पेसा कुनै पनि थिएन। सामान्य नर्मल कृषि पेसाबाट उहाँहरूले मलाई पढाउनु भयो, हुर्काउनु भयो। आफू अशिक्षित भए पनि मलाई पढाउनु पर्छ भनेर चाहिँ यहाँसम्म पुर्याउनु भयो। सायद त्यति बेला 2058 सालको एसएलसीमा त्यो ओरस्टे गाविसबाटै चाहिँ प्रथम श्रेणीमा फर्स्ट डिभिजनमा चाहिँ पास हुने चाहिँ म नै एक्लो विद्यार्थी हो दलित समुदायबाट। अनि त्यति बेला मलाई चाहिँ गाविसले चाहिँ पुरस्कृत पनि गरेको थियो, दलित समुदायबाट प्रथम हासिल प्राप्त गर्ने भनेर विद्यार्थी भनेर त्यसरी गाउँपालिकै डुलाएको थियो। एकदम चाहिँ त्यति बेला धेरै स्मरण आउँछ अहिले चाहिँ भन्नुपर्दाखेरि। अनि त्यसपछि बाआमाको हैसियत त्यस्तो आर्थिक स्थिति त त्यस्तो ठुलो चाहिँ थिएन। अनि त्यहाँको गुरुवर्गहरूले घरमै जानुभयो कि यो विद्यार्थीलाई चाहिँ पढाउनुपर्छ भनेर उहाँहरूले घरमै जानुभयो। अनि मलाई चाहिँ उहाँहरू गुरुवर्गहरूले आदरणीय व्यक्तित्वहरूले गर्दाखेरि म चाहिँ उच्च शिक्षाको लागि म पढ्ने अवसर पाएँ। पिएन क्याम्पस, पृथ्वीनारायण क्याम्पसमा म चाहिँ भर्ना भएँ 59 सालमा। त्यसपछि मेरो थप चाहिँ जिन्दगीका थप उतार चढावहरू हुँदै गए। जो क्याम्पसमा स्कुलमा लेभलभन्दा मैले क्याम्पसमा गएर फेरि विभिन्न साथीहरूको सङ्गतले गर्दाखेरि म फेरि एकदम अब्बल विद्यार्थीको रूपमा चाहिँ परिचित हुन थालेँ। मैले चाहिँ क्याम्पसका दिनहरूमा कुनै पनि दिन बङ्क नगरिकन रेगुलारिटी दिएर 11-12 पनि मैले प्रथम स्थान हासिल गरेको अवस्था हो। अनि त्यो पढिसकेपछि बाआमाको पनि चाहिँ आर्थिक स्थिति पनि त्यति राम्रो थिएन, नहुँदा अब कसरी अगाडि बढ्ने, प्लस टूसम्म त पढियो, त्यसपछि फर्दर स्टडी कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ आर्थिक पाटो चाहिँ कसरी जुटाउने भन्ने सन्दर्भमा चाहिँ हुन थाल्यो, थप छलफल हुन थाल्यो। अनि त्यति बेला फेरि माहौल के थियो भने 63तिर जनआन्दोलनपछि सम्पूर्ण युवाहरू विदेशतिर भासिने चाहिँ प्रचलन थियो, पढेर के नै हुन्छ र भन्ने भाष्य पनि थियो त्यति बेला। अनि बाआमाले मेरो मन अन्तस्करणमा पनि के आयो भने चाहिँ अब खोइ थप पढेर के नै होला र भन्ने र विदेशतिर जानुपर्छ कि हो भन्ने सन्दर्भ पनि आउँथ्यो, मनमा निकै आउँथ्यो। हेर्नुहोस्, गाउँका दाजुभाइमा पढ्ने त म एक्लै थिएँ, अनि कसरी चाहिँ तपाईँको उत्साह हुन्छ कि उत्प्रेरणा हुन्छ कि पढेर के हुन्छ भनेर।
लड्यो लड्यो।
अनि त्यो मनभित्र चाहिँ के आयो त्यसरी म पढ्न पर्छ, आजको यो स्थानमा चाहिँ आउँछु भनेर पनि पढेको होइन, पढ्दै जाउँ गर्दै जाउँ के कहाँसम्म पुगिन्छ भनेर त्यसरी पढेँ। अनि प्लस टूमा राम्रो श्रेणीमा आयो। अनि हजुरको त्यसपछि ब्याचलर पढ्ने सन्दर्भमा बिचमा मैले चाहिँ जब पनि गर्न थालेँ। बाआमाको आर्थिक उपार्जनले मात्रै हुन सकेन भनेर पार्ट टाइम जब चाहिँ गर्न थालेँ। 7,000बाट 5,000बाट थालेको मैले त्यति बेला जब 65-64 सालमा। अनि आफूलाई भर्ती गर्न थालेँ। त्यसपछि ब्याचलर चाहिँ सक्दा नसक्दै साथीभाइहरूले अब्बल स्थान चाहिँ देखेको भएर त तिमी त लोकसेवातिर जाऊ यार भनेर चाहिँ उत्प्रेरणा दिन थाले 65 सालतिरै। अनि मैले करिब करिब ब्याचलर सकेर ब्याचलरमा पनि मेरो उत्कृष्ट डिभिजन आयो। आइसकेपछि ब्याचलर सकिसकेपछि अब लोकसेवातिर लाग्नुपर्छ भनेर चाहिँ साथीहरूले निकै जोडबल दिन थाले। अनि मैले हुन्छ नि त ट्राई गरौँ भनेर अब चाहिँ मैले खरदारबाटै नेपालको चाहिँ निजामती सेवाको प्रथम खुड्किलो भनेको खरदार हो, खरदारबाट नै सुरु गरेँ। अनि प्रथम वर्ष चाहिँ यसो ट्राई गरेँ। अनि दोस्रो वर्ष चाहिँ अलि मेहनत गरेर त्यति बेला फेरि बिबिएस सकिसकेको थियो अनि ग्याप हुन्थ्यो त्यति बेला, मास्टर्स र बिबिएस बिचको ग्याप हुन्थ्यो। त्यो बिचमा चाहिँ मैले लोकसेवा पढेँ 6 महिना 7 महिनाको ग्यापमा। म खाली रहिनँ, यता जब पनि गर्दै लोकसेवा पनि पढ्दै गर्दाखेरि दोस्रो वर्षमा मेरो चाहिँ नाम निस्कियो हेर्नुहोस् 67 सालमा। 67 सालमा चाहिँ हजुरको पहिला रासो नासुमा निस्कियो अनि त्यसमा वैकल्पिक परेँ। त्यसपछि लगतै खरदार पनि दिएको थिएँ, खरदारमा लेखातिर निस्कियो। अनि त्यसरी मेरो जीवनको जागिरे जीवनको चाहिँ सुरुवात चाहिँ त्यसरी भयो। अनि त्यति बेला चाहिँ फर्स्ट अहिले म उपसचिव हुँदा पनि त्यतिको चाहिँ म उत्साहित छैन कि त्यो फर्स्ट जागिर भनेको फर्स्ट जागिरै हुँदो रहेछ। जीवनको पहिलो खुड्किलो हेर्नुहोस् जागिर, त्यही पनि लोकसेवा त्यस्तो। अनि दुर्गम चाहिँ स्याङ्जा भने पनि हाम्रोतिर अलिकति ओझेलमा परेको हो, लोकसेवाबाट चाहिँ ओझेलमै परेको छ त्यो ठाउँ चाहिँ। त्यो ठाउँको भनेको पहिलो पहिलो म नै होला लोकसेवामा चाहिँ यो गर्ने। पहिला एकजना उपसचिव हुनुहुन्थ्यो, त्यसपछि त म नै हो भन्दा पनि हुन्छ, त्यो त हाम्रो साइडतिरको अहिले यो स्थानमा छु। अनि त्यहाँबाट जागिरको खुड्किलो सुरु भयो। त्यसपछि चाहिँ थप चाहिँ पढ्दै आफूलाई माझ्दै डिग्री पनि पढ्दै अनि एकता लोकसेवालाई पनि बढाउँदै चाहिँ पटक पटक 15-20 पटक त मैले 20-25 पटक भनौँ अहिलेसम्म आउँदाखेरि मैले लोकसेवामा पढ्दै पढ्दै चाहिँ सङ्घर्ष गर्दै आइरहेको छु। र गाउँका म भाइ बहिनीहरूलाई पनि के भन्न चाहन्छु भने मेहनत गर्नुपर्छ, प्रतिफल चाहिँ हामीले चाँडै नै खोज्छौँ। मेरो 15 वर्षको चाहिँ लगानी छ यसमा, 15-17 वर्षको चाहिँ लगानी छ। भनेपछि तत्कालको तत्काल चाहिँ प्रतिफल हामीले खोज्न हुँदैन, मेहनत गर्दै जानुपर्छ। म यो दलित समुदायबाट चाहिँ पनि आएको हुन्छ नि, मैले सम्पूर्ण चाहिँ दलित भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने मेहनत त अझै पनि छ, म गर्दैछु, सहसचिवको खुड्किलो छ, अझै म पढ्दैछु, मेहनत अझै पनि गर्दैछु होइन, मेहनत गर्न छोड्न हुन्न होइन। सम्पूर्ण भाइ बहिनीहरूलाई म उत्प्रेरणा चाहिँ स्वरूप पनि होस् भनेर मैले चाहिँ यो भिडियो गरेर प्रकाशित गर्दैछु। र गाउँका भाइ बहिनीहरूलाई पनि म भन्छु, विदेश विदेश नभन, स्वदेशमा पनि चाहिँ केही गर्न सकिन्छ। हाम्रै विभिन्न अहिले त क्लस्टर छ होइन, सीमान्तकृत वर्गको लागि दलित समुदाय लगायत ती विभिन्न चाहिँ क्लस्टर चाहिँ मा पनि विज्ञापन खुलेको हुन्छ। त्यसमा चाहिँ भाइ बहिनीहरूले पढेर आफूलाई माझेर नेपालमा केही गर्न सकिन्छ, खालि विदेश विदेश चाहिँ नभन भनेर मैले चाहिँ यो पनि सन्देश दिन चाहन्छु। र मेरो यो दौरानमा मेरा अहिले बाआमाहरू हुनुहुन्न, जो चाहिँ अहिले मैले दुवैलाई चाहिँ मैले गुमाइसकेँ। उहाँहरूले यहाँसम्म मलाई चाहिँ उत्प्रेरणा नदिएको भए, मलाई चाहिँ यहाँसम्म नपढाइदिएको भए म यो स्थानमा आउने थिइनँ होइन। अहिले मैले अहिले यो ठाउँमा आए पनि मैले बाआमालाई केही गर्न सकिनँ, मेरो चाहिँ उन्नति प्रगति त देख्न सक्नु भएन। यो पाटो चाहिँ मलाई एकदम दुःख लाग्छ, कहिलेकाहीँ सम्झिन्छु होइन। अहिले पनि बाआमाहरू भइदिएको भए मेरो सुखहरू देख्नुहुन्थ्यो होला, प्रगति देख्नुहुन्थ्यो होला होइन। यो भन्दाखेरि अलिकति भावुक पनि चाहिँ भइन्छ। आफ्ना चाहिँ सन्तानको खुसी देख्न चाहिँ पाउनु भएन, यही दुःख लाग्छ होइन।
र अझै पनि अब सङ्घर्ष त अझै पनि छन्, भविष्यका अझै यत्र चाहिँ जिन्दगी बाँकी छ, सङ्घर्ष अझै पनि गर्दैछु, माथिल्लो माथिल्लो पोस्टमा जानको लागि सङ्घर्ष गर्दैछु। र सम्पूर्ण भाइ बहिनीहरूलाई लोकसेवाप्रति, सरकारी जागिरप्रति चाहिँ यहाँहरूले चाहिँ आफ्नो चाहिँ इच्छा देखाउनुहोस्। हामीलाई अहिले सरकारले पनि चाहिँ हामीलाई ग्राह्यता दिएको छ भन्न चाहेँ। भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद छ।